यसपालि कस्तो छ भनेदेखि यो हाम्रो जुन प्रकारको यो चुनाव हामीले जुन प्रचार प्रसार गर्दैछौँ यो पनि आज सायद हाम्रो अन्तिम अन्तिम दिन जस्तो है। र हामीले अलिअलि पेपरहरू जति यो पर्चाहरू छापेको थियौँ त्यो पनि सकिँदै गयो। र विशेष अब यो पालिको फिडब्याक कस्तो छ त भनेर भन्दाखेरि एकदमै राम्रो छ। हामीले कस्तो कस्तो अवस्थामा पनि हामीले प्रचार प्रसार गरी हिँडेको थियौँ। त्यति बेला हाम्रो अब कस्तो कस्तो घटनाहरू पनि घटेको छ है। अब त्यो पछाडि समय हामी भनौँला है, खरसाङमा हाम्रो यो पाम्पलेटहरू पनि डढाइदिएको थियो एक समयमा, तर त्यस्तो खालको आज छैन। हामीलाई बहुतै खुसी लागिरहेको छ। र यसपालि जुन चाहिँ सुभाष सरले जुन प्रकारले भोट पाउनुहुन्छ, जहाँसम्म हामीलाई आशा लाग्दैछ कि अब दार्जिलिङवासी भनौँ पहाडवासी निकै कन्सियस भइसकेको जस्तो हामीलाई अनुभव भइरहेछ।
यसपालिको यो चुनाव कतिको चुनौतीपूर्ण लागिरहेछ, के भन्न चाहनुहुन्छ विशेष?
चुनाव त अब तपाईँको कस्तो छ भनेदेखि जुन प्रकारको अब यहाँनिर अब योपालि चुनाव हुँदैछ, यहाँ अब क्यान्डिडेट पनि एकदमै बेसी मात्रामा देखिँदैछौँ हामीले है। तर अब मुद्दा सबैको आफ्नो आफ्नो मुद्दाहरू छ है। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामी के सम्झिन्छौँ भने गोर्खा राष्ट्रिय कङ्ग्रेसको मुद्दा जुन चाहिँ सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा छ, यो मुद्दालाई सायद कम्पेयर गर्ने कसैकोमा छैन मुद्दा, हामी चाहिँ त्यो ठान्छौँ। किनभनेदेखि दस्तावेजमा आधारित मुद्दाहरू हो यो चाहिँ। हामीले जुन चाहिँ अहिले भन्दैछौँ सिक्किम दार्जिलिङ एकीकरण, यो दस्तावेजमा आधारित मुद्दाहरू र त्यसमा एउटा के छ भनेर भन्दाखेरि हाम्रो जातिको एउटा अस्तित्व त्यहाँनिर लुकेर बसेको छ भन्ने हामी ठान्छौँ।
यो जुन चाहिँ चुनावी मैदानमा यसपालि गोर्खा राष्ट्रिय काङ्ग्रेसले आफ्नो उम्मेदवार दिइरहेको छ है, यो जुन तपाईँहरूको मुद्दा छ यो दार्जिलिङ सिक्किम एकीकरणलाई लिएर, यति यो मुद्दामाथि चाहिँ नागरिकहरू कतिको चाहिँ इन्ट्रेस्टेड छ जस्तो लाग्छ?
ज्यू, मैले तपाईँलाई
किनभने यहाँनिर लामो समयदेखि यहाँको धेरै नागरिकहरूले अलग राज्य गोर्खाल्यान्डको कुरा गरिरहेको छ, एकतर्फ तपाईँहरूले यो सिक्किम विलयको यो एकीकरणको कुरा गरिरहेको छ।
गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ गोर्खाल्यान्डको मुद्दा चाहिँ 2004 सालदेखि नै यो चाहिँ अब च्याप्टर क्लोज भइसकेको हो भनेर हामीले भन्दै आएको है। र पनि अब यहाँनिर के छ त भनेर भन्दाखेरि अब यहाँ जातिको नाम गरेर, आफ्नो मातृभूमिको नाम गरेर सायद मान्छेले आफ्नो आफ्नो विचारले राजनीति गर्दैछ, यो त जनसाधारणलाई थाहा भएकै कुरा हो। तर गोर्खा राष्ट्रिय कङ्ग्रेसले जुन तरिकाले आज हामीले प्रचार प्रसार गर्दैछौँ, जुन प्रकारले हामीले यो पाम्पलेटहरू बाँड्दैछौँ, पोस्टरहरू गर्दैछौँ, त्यो हाम्रो चाहिँ यो कस्तो हो भनेर भन्दाखेरि चाहिँ पक्कै नै योपालि सायद दार्जिलिङवासीले हामीलाई धेरै नै सहायता गर्नुहुन्छ भन्ने भयङ्करै हामीले आशा देखेको छौँ यसपालिको चुनावमा चाहिँ।
यसपालिको चुनावमा चाहिँ के गोर्खा राष्ट्रिय काङ्ग्रेसले विजय गर्छ भन्ने चाहिँ तपाईँहरूमाथि
विजयमाथि त्यत्रो ठुलो आशा त हामीले गरेको छैनौँ, तर पनि पहिलाको हेरेर चाहिँ दार्जिलिङको जनता जनाधनले जुन प्रकारको हामीले रेस्पोन्स पाइरहेका छौँ, यसमा चाहिँ हामी एकदमै खुसी छौँ। यसपालि
अच्छा, कुन कुन क्षेत्रहरूलाई चाहिँ समेटेर तपाईँहरूले यो पर्ची बाँड्दै हुनुहुन्छ आज?
हामीले कालिम्पोङ कभर गऱ्यौँ, तपाईँको मिरिक, यता सिलगढी, अब आज अन्तिम दिन दार्जिलिङ टाउन गर्दैछौँ। हिजो हामी मिरिकतिर गएको थियौँ, यो पानी घट्टाहरू सबै कभर गऱ्यौँ। र जुन प्रकारको मैले अघि नै भने, जुन प्रकारको पहिलाको हाम्रो एउटा राजनीतिक दलको एउटा स्थिति थियो, तर यो स्थिति आज एकदमै बढेर गएको हामीलाई अनुभव भइरहेको छ।
सुन्नुहोस्, एउटा चाहिँ के भने पहाडमा अहिले हेरौँ भने जुन राजनीतिक दलहरूको जुन जनभेला देखाउने एउटा यहाँनिर होडबाजी देखा परिरहेछ, तर तपाईँहरू जनभेलालाई नदेखाएर तपाईँहरू पाम्पलेट बाँडेर एउटा छुट्टै एउटा तरिकाले यो चुनाव प्रचार प्रसार गरिरहेछ नि।
अब यो जनभेला त अब भनौँ भन्दाखेरि मैले हिजो कसले मलाई एकजनाले भन्नुहुँदै थियो, कसैको मुद्दा छ कसैको हुद्दा छ भन्ने कुराहरू पनि सुन्दैछौँ, हामी सुन्नुमा पाइरहेछौँ। छन् जसकोमा अब पैसा रुपियाँ छ उसकोमा जनभेला छ, तर मुद्दा छैन। हामीले झन्डै देखाएर के भन्छ हामीले भोट माग्नु खोजेको होइन जनसाधारणलाई। हाम्रो एकदमै आफ्नै अलग्गै एउटा विचार, आफ्नै अर्कै एउटा नीति हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसको, हामीले जुन प्रकारले पब्लिकमाथि हामी पुग्नु उयो भइरहेको छौँ, पुग्नु सकिरहेको छौँ आजसम्म है। पब्लिकको जुन प्रकारको हामीमाथि एउटा जुन प्रकारको एउटा सोच र विचारलाई आज हामीले बटुलिरहेका छौँ। तर पहिलादेखि मैले पहिलाभन्दा हामी एकदमै अहिले सन्तुष्टि पनि लाग्दैछ हामीलाई। र हामीले योपालि यो जुन चाहिँ पाम्पलेट पनि धेरै कम्ती नै पहिलाकै जस्तो सम्झेर अलिक कम्ती नै हामीले छापाएको थियौँ। त्यसले गर्दाखेरि आज अन्तिम अन्तिम चरणको यो पाम्पलेट पनि सकिँदै गइरहेको छ र हामी एकदमै आशावादी छौँ।
जनमुद्दा र जनभेला लिएर जति पनि राजनीतिक गर्ने राजनीतिक दलहरूकोमा चाहिँ मुद्दा छैन भन्ने चाहिँ,
मुद्दा अब यहाँ हुनु त आफ्नो आफ्नो मुद्दा त
तर यहाँनिर धेरै राजनीतिक दलहरूले हामीसित प्रशस्त मुद्दाहरू छ, मुद्दामाथि नै हामीले काम गरिरहेछ भन्ने दाबी गरिरहेछ।
होइन। अब अझै पनि सुन, तपाईँले अब पत्रकार भाइहरूले तपाईँले देखिरहनु भएको छ, अझै पनि कोही राजनीतिक दलहरूले अझै पनि गोर्खाल्यान्डकै कुरा गर्नु हुँदैछ। उहाँहरूको त्यो आफ्नो एउटा मुद्दा हो होला है। तर जहाँसम्म चाहिँ हामी चाहिँ भन्दैछौँ अब मुद्दा सकियो, यहाँनिर डेभलपमेन्ट, खोला झोडा नाली र बाटोघाटो अनि कम्युनिटी हल बाहेक अरू हामीले मुद्दाहरू देख्यौँ। यहाँनिर हाम्रो चाहिँ एउटै मुद्दा हो, जबसम्म हामी सिक्किमसँग मर्ज हुँदैनौँ तबसम्म हाम्रो यहाँनिर कुनै हुनेवाला छैन। र यो सिक्किमको भूभाग भएको कारणले गर्दाखेरि पहिला सिक्किमको भूभाग हो इतिहासमा र वर्तमानमा पनि, अहिले वर्तमानमा पनि सिक्किमको छ र आउने दिनमा पनि यो दार्जिलिङ डुवर्स कालिम्पोङ सिक्किमको रहनेछ। बस यही कुराहरूलाई लिएर हामीले प्रचार प्रसार गर्दैछौँ।